जयमशी। तपाईहरु सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। म तपाईहरुको माझमा आज मेरो जीवन गवाही लिएर आएको छु। तपाईहरु सुन्नुहुन्छ, जीवन गवाही भनेको चाहिँ जीवनमा भएको आफूले भोगेको कुराहरू, आफ्नो जीवनमा घटेको कुराहरू चाहिँ त्यो कुराहरूलाई चाहिँ परमेश्वरमा रहेर परमेश्वरबाट चाहिँ पाएको आशिष अनि आफूले भोगेको दुःखहरू सबै कुराहरूलाई चाहिँ कसरी चाहिँ जीवन अघि बढ्यो, कसरी चाहिँ जीवन सुरुवात भयो, यी कुराहरूको बारेमा परमेश्वरसँग पाएको आशिषको बारेमा म तपाईँहरूसँग केही कुराहरू मेरो बारेमा भन्न चाहन्छु। मैले विगत धेरै वर्ष अगाडि चाहिँ परमेश्वरलाई चाहिँ पाएको हो। अनि मेरो जीवनमा अनि कस्तो कस्तो कुराहरू घटे अनि मेरो जीवनमा चाहिँ परमेश्वरको आशिषको कति महत्त्वपूर्ण कुरा भयो, यी कुराहरू अनि एउटा पारिवारिक जीवनमा कसरी चाहिँ परमेश्वरको काम भयो, म चाहिँ कस्तो प्रकारको मानिस थिएँ, मलाई चाहिँ परमेश्वरले कसरी चाहिँ आज यहाँ तपाईँहरूको सामुन्ने खडा गराउनु भएको छ भन्ने कुराहरू मेरो जीवनको बारेमा तपाईँहरूको माझमा राख्नेछु। म छोटो प्रार्थना गरेर आफ्नो जीवन गवाहीलाई राख्नेछु। महान स्वर्ग अनि पृथ्वीको मालिक पवित्र आत्मा परमेश्वर बुवा येशू, म तपाईँलाई धन्यवाद चढाउँछु। यो साँझको समय छ। आज बिहानको सूर्योदयदेखि अहिले यो सूर्यास्तसम्म तपाईँ प्रभुले मलाई सबै कुरामा सहायता गर्नुभयो। म आज मेरो जीवनको बारेमा, मैले जीवनमा भोगेको कुराहरू, दुःखको कुराहरू, यी सबै कुराहरू तपाईँ प्रभुले दिनुभएको आशिष साथै यी सबै कुराहरूलाई जीवन गवाही म भन्नेछु। अनि तपाईँको बारेमा जीवन गवाही अनि दासहरूले दिनुभएको छ तपाईँको चेलाहरूले। अनि आज म मेरो जीवनमा घटेको कुराहरू तपाईँको दासहरूको सामुन्ने यो इन्टरनेटको मार्फतमा अनि तपाईँको दासहरूको बिचमा उहाँहरूले पनि मेरो यो जीवन गवाही सुनेर उनीहरूको जीवनमा आशिष होस् भन्ने उद्देश्यले मेरो जीवन गवाही म यहाँ बाँड्न चाहँदछु। पवित्र आत्मा परमेश्वर, तपाईँले मलाई सहायता गर्नुहोस्। म के बोल्ने कसो बोल्ने भन्दा मेरो जिब्रो म पूर्ण रूपमा छैन, किनकि तपाईँ प्रभु मेरो साथमा रहनुहोस्। मैले जे पनि भन्छु सबै साँचो कुराहरू, घटेको कुराहरू नै म भन्नेछु। यो समय धन्यवाद चढाउँछु येशू प्रभुको नाममा, आमेन। प्रिय मित्रजनहरू, सन्तजनहरू, सन्तहरू, तपाईँहरूको जीवनमा धेरै यस्ता घटनाहरू घटेको होला। आज मेरो जीवनमा पनि यी कुराहरू भएको छ। अब म कुरालाई ढिलो नगरिकन सिधै तपाईँहरूको सामुन्ने चाहिँ म आफ्नो जीवन गवाहीलाई पस्किन चाहन्छु, प्रस्तुत गर्न चाहन्छु। मेरो जीवनमा कसरी प्रभुले काम गर्नुभयो अनि मेरो जीवनमा मैले प्रभुलाई कसरी पाएँ अनि सुसमाचार प्रचारकहरूको मेरो जीवनमा कतिको भूमिका छ, यी कुराहरूको बारेमा पनि म भन्नेछु। आउनुहोस्, म अब आफ्नो जीवन गवाहीलाई सुरु गर्छु तपाईँहरूको सामुन्ने। आजभन्दा 15 वर्ष अगाडि, 16 वर्ष अगाडि लगभग 2065 सालको हाराहारीमा म चाहिँ काठमाडौँ भन्ने ठाउँमा चाहिँ बसोबास गरेको थिएँ, जहाँ चाहिँ मेरो दिदीको घर थियो। अनि म चाहिँ दिदीको घरमा बसेको थिएँ। अनि बप्तिस्मा चाहिँ मैले त्यहाँबाट लिएको हो भन्ने कुराहरू आउँछ। अनि यो चाहिँ भयो परमेश्वरमा आफ्नो जीवन मैले अर्पण गरेको कुराहरू, उहाँमा ग्रहण गरेको कुराहरू हुन्छ। अनि सुरुको जीवनको बारेबाट चाहिँ म सुरु गर्नेछु। मेरो बाल्यकाल चाहिँ मेरो परिवारमा चाहिँ मेरो दिदी अनि दुई दिदी अनि त्यहाँबाट चाहिँ नि अनि म अनि मेरो बाबा हुनुहुन्थ्यो। मेरो हाम्रो परिवार चाहिँ एउटा ठुलो परिवार, एउटा चाहिँ तपाईँको खानदानी परिवारमै एउटा त्यो समयमा चाहिँ एउटा हाम्रो जीवनमा हाम्रो परिवारमा चाहिँ राम्रै थियो। अनि त्यो समयमा मेरो बाबा चाहिँ एउटा आर्मी परिवारबाट हुनुहुन्थ्यो, इन्डियन आर्मी हुनुहुन्थ्यो। अनि त्यो समयमा चाहिँ लडाइँहरू यस्तो कुराहरू हुने गर्दथ्यो। अनि हाम्रो घर चाहिँ त्यतिखेर तपाईँको पूर्व ठाउँ यो मालु भन्ने ठाउँ, सिधुली मालु भन्ने, जफे मालु भन्ने ठाउँमा पर्दथ्यो। अनि हाम्रो बाबा मम्मीलाई चाहिँ बाबाले चाहिँ त्यस ठाउँबाट चाहिँ लिएर आउनुभयो। अनि यो तमासपुर भन्ने ठाउँमा, भुकु तमासपुर भन्ने ठाउँमा चाहिँ हामी त्यसको लगत्तै हाम्रो बाबा चाहिँ अनि इन्डियन आर्मी हुनुहुन्थ्यो। अनि उहाँ लडाइँमा जानुभयो। अनि फेरि फर्केर उहाँ पहाडमा जानुभयो। अनि पहाडमा गएर त्यहाँबाट सबै जग्गा जमिनहरू चाहिँ उहाँले बेचेर, सबै जग्गा जमिन बेचेर उहाँले चाहिँ कान्छी आमा जो चाहिँ मेरो आमाको पछिको चाहिँ के अरे कान्छी आमालाई चाहिँ बाबाले फेरि अर्को कान्छी श्रीमती चाहिँ बाबाले ल्याउनु भएको रहेछ। अनि म चाहिँ त्यतिखेर चाहिँ यस्तै 3 वर्षको उमेरको जस्तै उमेर थियो। मेरो परिवारमा चाहिँ 8जना परिवार थियो भनेर चाहिँ आमाले भन्नुहुन्थ्यो। अनि 8जना परिवारमा 3जना मात्रै बाँचेको। अनि जब बाबाले कान्छी आमालाई ल्याउनु भयो अनि त्यहाँबाट रातारात उहाँबाट त्यो जग्गाहरू बेचेर चाहिँ उहाँ चाहिँ आउनुभयो। अनि जग्गा जमिन बेचेर आउनु भएपछि यो तमासपुर भन्ने ठाउँमा आएर चाहिँ हाम्रो बसोबास भएको रहेछ। त्यतिखेर म सानै थिएँ। अनि जब हाम्रो परिवारमा चाहिँ एउटा इन्डियन आर्मीको परिवारभित्र पनि अब बाबाले चाहिँ परिवारलाई चाहिँ मिलाएर राख्नु सक्नु भएन। मेरो आमा चाहिँ सोझो हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ एउटा केही पनि थाहा थिएन, अब सोझो जीवन जिउने मान्छे। अनि हाम्रो कान्छी आमा चाहिँ अलिकति अब चलाख नै हुनुहुन्थ्यो। त्यो भएको कारणले गर्दा बाबाले चाहिँ हाम्रो परिवारलाई चाहिँ माया गर्नु भएन अनि हामीलाई चाहिँ हेला गर्नुभयो। अनि यस तमासपुर भन्ने ठाउँबाट चाहिँ निकालेर पठाउनु भएछ। जुन ठाउँबाट फेरि त्यहाँबाट पनि हामी छुटेर बसेको ठाउँमा पनि त्यहाँ पनि गएर चाहिँ फेरि आगो लगाएर त्यहाँबाट चाहिँ धपाएर पठाउनु भएछ। अनि रातारात त्यहाँबाट मेरो दिदी र अनि आमाले मलाई, म चाहिँ सबैभन्दा सानो, अनि त्यहाँबाट चाहिँ लिएर जानुभयो तमासपुर भन्ने ठाउँबाट है। अनि लिएर जानुभयो। त्यहाँबाट चाहिँ कता कता पुग्यौँ हामी, कहाँ कहाँ पुग्यौँ, कस्तो दुःख कस्तो के हो यो कुराहरू मेरो दिदीहरूले अनि साह्रै दुःख भोग्नुभयो। मेरो आमाले साह्रै दुःख भोग्नुभयो। दुःखको कुरा गर्नुहुन्छ भने दुःखको कुरा गरौँ भने धेरै नै छ। अनि सङ्घर्षको जीवन जिएर त्यो समयमा अनि दिदीले आमाले ज्यामी कामहरू गरेर यस्तै क्रसर मेसिनहरूतिर ढुङ्गाको कामहरू यस्तो गर्दै अनि दिदीले कति ठाउँमा भाँडा माझ्दै अनि आमाले धेरै दुःख, दिदीहरूले दुःख गरेर मलाई चाहिँ हुर्काइ बढाइ गर्नुभयो। हाम्रो परिवारमा चाहिँ बाबाले लखेटेर पठाउनु भयो। अनि मेरो एउटा कान्छी दिदी हुनुहुन्छ, अनि कान्छी दिदी, ठुलो दिदी अनि आमा म गरेर हाम्रो 4जना, 2जना उनीहरू, 3जना, दुईवटा दिदी एउटा म गएर भाइ गर्दा हाम्रो 4जना परिवार चाहिँ बाबाले यस ठाउँबाट पठाउनु भएपछि धेरै दुःख कठिनाइ भोगेर हामीले मेरो दिदीहरूले मेरो आमाले मलाई हुर्काइ बढाइ गर्नुभयो। मैले शिक्षा पाइनँ, पढ्न पाइनँ, मेरो जीवनमा साह्रै दुःख त्यो समयमा। अनि एकजना अङ्कल हुनुहुन्थ्यो, अनि उहाँ एकजना अङ्कलको घरमा हामी पुग्यौँ। उहाँको घरमा जब हामी पुग्यौँ अनि उहाँले चाहिँ मलाई गाई चराउन, बाख्रा चराउन राख्नुभयो। जब म चाहिँ अलि हुर्किँदै गएँ अनि गाई गोठालो भएँ, बाख्रा गोठालो भएँ है। अनि यस्तो हुँदै गयो, यस्तो हुँदै गयो। अनि झन् अब त्यहाँ पनि झन् दुःखको जिन्दगी हुँदै गयो। साह्रै दुःखहरू सहेको छु मैले मेरो जीवनमा। अनि जब गाई हराउँथ्यो, बाख्राहरू हराउँथ्यो कहिले कहिले, अनि मलाई चाहिँ त्यो आँपको रुखमा बाँधेर चाहिँ के गर्नुहुन्थ्यो त, बाँधेर राखिदिनुहुन्थ्यो रातैभरि। अनि जब मलाई चाहिँ त्यो बाँधिन्थ्यो डोरीले त्यो आँपको रुखमा, अनि त्यो आँपको रुखमा चाहिँ अनि मेरो आमाले आएर चाहिँ मलाई चाहिँ खोलिदिनु हुन्थ्यो राति। अनि म त्यो आँपको रुखमा चढेर रातभरि त्यही आँपको रुखमा चाहिँ आँप पाकेको बेलामा परेको थियो फेरि, अनि त्यो आँपको फल खाएर चाहिँ मैले रात कटाएको छु। त्यस्तो हुँदै हुँदै गयो, यस्तो हुँदै गयो मेरो जीवनमा। हाम्रो जीवनमा चाहिँ मेरो दिदीहरू हुनुहुन्थ्यो। अनि दिदीले धेरै दुःख गर्नुहुन्थ्यो। उहाँले चाहिँ क्रसर मेसिनमा काम गर्नुहुन्थ्यो, अनि ढुङ्गा बोक्ने कामहरू गर्नुहुन्थ्यो। अनि मैले पनि जान्थेँ काम गर्न, तर सधैँ मैले दिदीले जस्तो गरेर चाहिँ मैले कामहरू गर्न सक्ने थिइनँ। अनि म दिगो तरिकाले एक मनको भएर काम गर्न सक्ने थिइनँ, गर्ने थिइनँ। अनि काम गर्ने ठाउँबाट पनि भाग्थेँ म। अनि मलाई अहिले पनि कस्तो लाग्छ, त्यो ढुङ्गा बोक्दाखेरि।
त्यो गिटी बोक्दाखेरि अनि त्यहाँबाट त्यो टाउको मेरो दुखेर मैले त्यो डोकोलाई चाहिँ मिल्काएर म त्यहाँबाट भागेको छु। अनि दिदीले त्यसै गरी गर्नुभयो। अनि यस्तै भयो। एक दिन गएर मेरो आमाको चाहिँ अब समय चाहिँ आइपुग्यो। अनि मेरो आमा बित्नुभयो। जब आमा बित्नुभयो, मैले आमाको अब त्यो रीति अनुसार एउटा व्यवस्थाको अनुसार चाहिँ आमाको काज क्रिया गरेर मैले आमालाई सबै कुराहरू चाहिँ गरेर सिद्धाएँ। अनि त्यो सिद्धाइसकेपछि त्यसको लगतै अनि केही महिनापछि चाहिँ 58 साल राजाको दरबार काण्डभन्दा एक महिना अगाडि चाहिँ मेरो आमा बित्नुभएको थियो। अनि त्यो समयमा मैले कपाल काटेको थिएँ। अनि त्यतिखेर म भर्खरको मान्छे एकदमै अनि कस्तो थियो, अनि त्यो चिसो मौसम थियो जब मेरो आमा बित्नु भएको थियो, पुसको महिना थियो। अनि त्यो रातिको समयमा 2 बजे राति मेरो आमा बित्नु भएको थियो। आमाको प्राण पनि मेरो काखैमा गयो, किनकि मैले आमालाई चाहिँ काखमा राखेको थिएँ। अनि पानी खान दिएँ मैले, आमाले पानी पिउनु भयो। अनि आमाको स्वर्गीयवास भयो, मेरो आमा बित्नु भयो। त्यो कुराले साह्रै म रोएँ। मेरो जीवनमा मेरो दिदीहरू रुनुभयो बेसमारी। अनि मेरो आमाको मृत्युपछि म चाहिँ एक्लो भएँ, किनकि आमाले मलाई धेरै नै माया गर्नुहुन्थ्यो। म कान्छो छोरा हुँ। त्यो दुःखको दिनहरू सम्झिँदा आज पनि मलाई भक्कन फुटेर आउँछ, किनकि मेरो आमाले मलाई एकदमै माया गर्नुहुन्थ्यो, एकदमै माया गर्नुहुन्थ्यो। म कान्छो छोरा हुँ। अनि आमाले मलाई भातहरू मागेर खुवाउनुहुन्थ्यो। मेरो आमाले मलाई मेरो जीवनमा धेरै दुःख बाट चढावहरू बोकेर, आमा बाबाको लिएको कुटाइ खाएर, हरेक कुरामा दुःख भोगेर मेरो आमा बित्नुभयो। मैले आमाको लागि केही पनि गर्न सकिनँ। जब म कमाउने बेलाको उमेरको भयो, मैले मेरो आमालाई केही दिन सकिनँ, कुनै खुसी दिन सकिनँ। खालि दिएँ त मैले दुःखै दुःख, पीडै पीडा मात्रै मैले दिन्थेँ। मेरो आमाले मलाई धेरै माया गर्नुहुन्थ्यो। मलाई आमाले यहाँसम्म कि अनि कहिले कहिले हाम्रो परिवारमा मेरो दिदीहरू हुनुहुन्थ्यो, भान्जा भान्जी पनि हुनुहुन्थ्यो। अनि त्यो समयमा हाम्रो जीवनमा अलिअलि झै झगडाहरू पर्थ्यो। दिदीहरूसँग पनि कहिले कहिले म झगडा गर्थेँ, मैले दिदीहरूले गरेको कामहरू मैले गर्थिनँ। अनि मेरो आमाले चाहिँ मलाई माया गर्नुहुन्थ्यो। अनि म चाहिँ त्यो घारीतिर तपाईँको रुखतिर गएर चाहिँ सुत्दिने, त्यस्तो गर्ने। अनि भोक लागेपछि अनि मेरो आमाले त्यो जङ्गल जङ्गलमा लगेर पनि मलाई खाना खुवाउनुहुन्थ्यो। त्यो आमाको यादले म धेरै तडपेँ, धेरै नै रोएँ, किनकि म चाहिँ आमा बिना चाहिँ एक्लो भएको थिएँ। अनि मलाई लाग्छ मलाई जस्तो माया गर्ने आमा सायद संसारमा कम मात्रामा भेटिन्छ होला। मलाई धेरै नै माया गर्नुहुन्थ्यो आमाले। मेरो त्यस्तो प्रेम गर्ने, वास्ता गर्ने, माया गर्ने आमा मेरो बित्नु भइसकेपछि म चाहिँ एक्लो भएँ। अनि दिदीहरू हुनुहुन्थ्यो, अनि भान्जा भान्जी हुनुहुन्थ्यो, सानो हुनुहुन्थ्यो। त्यही पनि मेरो दिदीको पनि उहाँको पनि दुःखमय हुनुहुन्थ्यो धेरै नै। भान्जो हुनुहुन्थ्यो, भान्जी हुनुहुन्थ्यो, भान्जाहरू हुनुहुन्थ्यो, उनीहरूलाई पनि धेरै दुःख थियो। क्रसर मिसिनमा काम गर्नुपर्थ्यो, दुःखको जीवनहरू झेल्दा झेल्दा। अनि त्यो समयमा फेरि अब तपाईँको चाहिँ के हो त्यो धामी झाँक्री, यो दुनियाँ आदि इत्यादि, यो बोक्सी, यी सबै कुराहरूले मानिसहरूलाई धेरै सताइरहेको थियो, सताइरहेको थियो, सताइरहेको थियो। अनि हामी बस्थ्यौँ त्यो नागढुङ्गा भन्ने ठाउँमा हो। जब म त्यहीँ बसिरहेको थिएँ अनि मेरो आमाको काम कुरो सिद्धियो। मेरो जीवनमा एकजना प्रचारक आउनुभयो। अनि त्यो समयमा मलाई प्रचार गर्न आउने मेरो दिदीहरू हुनुहुन्थ्यो। अनि मलाई सुनाउन आउनुभयो। अनि मलाई अहिले पनि थाहा छ, एकजना प्रभुको दास, महान दास, उहाँको नाम चाहिँ म लिन चाहन्न। अनि उहाँ आउनुभयो। अनि उहाँले मलाई भन्नुभयो, प्रभुले चाहनुभयो भने तपाईँ राजा बन्नुहुन्छ। अनि उहाँले यो तरिकाले मलाई सुसमाचार सुनाउनु भयो। अनि उहाँले भन्नुभयो, म पनि बाहुन हुँ, बाहुन जातिबाट आएको हुँ भनेर उहाँले भन्नुभएको थियो। अनि यो कुराले मलाई एउटा अचम्म पार्यो। म चाहिँ बिहान भात खाएँ, बेलुका के खाउँ, बेलुका खाएँ बिहान के खाउँ, बस्नेको ठेगान छैन।
म कहिले परालको कुनामा गएर सुत्न पर्थ्यो, कहिले जङ्गलतिर सुत्थेँ, किनकि मेरो कामहरू थिएन। अनि त्यो समयमा तर त्यो प्रचारकले मलाई भन्नुभयो, प्रभुले चाहनुभयो भने तपाईँ राजा बन्नुहुन्छ। अनि यो कुराले म साह्रै चिन्तित भएँ। त्यो कुराहरूलाई मैले के गरेँ, अनि मैले सोधेँ, मलाई अहिले खानालाई धाउधाउ परिरहेको छ, म चाहिँ कसरी राजा बन्न सक्छु त भन्ने यो कुराहरूले मलाई भूमिका खेल्दै गयो। त्यसो हुँदै गर्दा आज भोलि गर्दा केही महिना बित्यो। त्यस पछाडि येशू भन्ने अनि परमेश्वर भन्ने कुराहरू मलाई थाहा थिएन। अनि येशूको दासहरू हुनुहुँदो रहेछ। अनि अहिले मैले भन्न सक्छु, अनि परमेश्वरको जनहरू आउनुभयो हाम्रो जीवनमा, उहाँहरूले सहायता गर्नुभयो, सहयोग गर्नुभयो। मेरो परिवार, मेरो दिदीहरूलाई पनि, मलाई पनि सहायता गर्नुभयो, मलाई काम पनि दिनुभयो। त्यो समयमा मैले अनि परमेश्वरलाई, येशूलाई ग्रहण गरेँ, आफ्नो जीवनको मुक्तिदाता, उद्धारकर्ता भनेर मेरो जीवनमा मैले प्रभुलाई आफ्नो चाहिँ मुखले, एउटा ओठले मात्रै विश्वास गर्न थालेँ। मलाई थाहा छ अहिले यो कुराहरू म तपाईँलाई भन्दैछु। आज तपाईँहरूले यो जीवन गवाही सुन्दै गर्नुहुँदा तपाईँको जीवनमा आशिषहरू आउनेछ। मलाई थाहा छ तपाईँहरू वर्षौँ वर्ष अनि बिसौँ वर्ष अनि हुनसक्छ 10 वर्ष 5 वर्ष तपाईँले चाहिँ प्रभुलाई पाउनुभएको धेरै वर्ष भयो, तर तपाईँको जीवनमा एउटै कुराको कमी छ। मलाई थाहा छ, किनकि यो कुरा म भन्ने छु तपाईँलाई। तपाईँहरू सुन्दै हुनुहुन्छ, मैले तपाईँलाई मेरो नाम चाहिँ मैले अहिले अन्तिम समयमा भन्नेछु साँच्ची नै। अनि जब मैले ग्रहण गरेँ, बप्तिस्मा लिएँ, अनि बाइबलमा यस्तो लेखेको रहेछ, अनि येशू ख्रीष्टलाई पनि, अनि येशू ख्रीष्ट चाहिँ कन्या मरियमबाट जन्मिनु भएको हुनुहुँदो रहेछ। उहाँ चाहिँ आजभन्दा 2000 वर्ष अगाडि इजरायलको बेथलेहेम भन्ने ठाउँमा गाईको गोठमा जन्मिनु भएको परमेश्वरको पुत्र हुनुहुँदो रहेछ। उहाँ चाहिँ पवित्र आत्माबाट कन्या केटीको गर्भमा आउनु भएर उहाँ चाहिँ मानिस भएर जन्मिनु भयो। अनि हाम्रो पाप उठाइलानको लागि उहाँ जन्मिनु भएको रहेछ भन्ने कुराहरूको बारेमा लेखिएको बाइबलमा। अनि जब मैले विश्वास गरेँ, अनि उहाँलाई पनि परीक्षा आएको, जब उहाँ पवित्र आत्माले यर्दन नदीमा अनि यूहन्नाद्वारा जब उहाँ येशू ख्रीष्ट चाहिँ बप्तिस्मा हुनुभयो, अनि पवित्र आत्मा ढुकुरको स्वरूपमा आउनुभयो। अनि पवित्र आत्माले चाहिँ उहाँलाई चाहिँ जब भन्नुभयो परमेश्वरले, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। जब येशू पवित्र आत्माले भरिनु भयो, अनि उहाँलाई चाहिँ शैतानले परीक्षा गर्न जङ्गलतिर लिएर गएको कुराहरू त्यहाँ लेखेको छ। अनि मेरो जीवनमा पनि त्यस्तै कुराहरू भयो। म जान्थिनँ, मैले सबै कुराहरू खान्थेँ। अब मैले एउटा विश्वास मात्र गरेको जस्तो मुखले मात्रै विश्वास गरेको थिएँ, तर कामले व्यवहारले मैले केही मलाई थाहै थिएन, किनकि मेरो जीवन चाहिँ बाहिरकै संसारमा रमाउने जीवन थियो, किनकि म दुःख भोगेको मान्छे। अनि मेरो साथमा चाहिँ बाबाको माया थिएन, थियो त आमाको माया, तर आमाले मलाई छोडेर जानु भइसकेपछि मेरो जीवन चाहिँ एउटा खल्लो जीवन मैले जिइरहेको थिएँ। अनि मेरो जीवनमा प्रभुको प्रेम भनेको के हो, परमेश्वरको प्रेम भनेको के हो, यो कुराहरू मलाई थाहा थिएन। म चाहिँ एउटा ओठे विश्वासी मात्र भएको थिएँ, मैले मुखले मात्रै विश्वास गर्थेँ, चर्च जान्थेँ, म चर्च जान्थेँ, आज पनि जाने, भोलि पनि जाने। अब म यो मेरो धेरै नै लामो जीवन गवाहीहरू छ। अनि मैले तपाईँहरूलाई आउने अर्को भिडियोमा म चाहिँ भन्न चाहन्छु, धेरै छ, म यसलाई छोट्याउन चाहन्छु, धेरै नै लामो बन्न सक्छ। मेरो जीवनमा धेरै वार्तालापहरू आए, धेरै दुःखहरू भोगेँ मैले। अनि जब मैले बप्तिस्मा लिएँ, अनि यो कुराहरू मैले चाहिँ पालना गर्न सकिनँ, किनकि येशूले बाइबलमा यो कुराहरू भन्नुभएको छ। यूहन्ना 3 अध्यायको 5 पदमा, 3 अध्यायमा अनि 5 को 6 पदमा, 7 8 पदमा यस्तो कुराहरू लेखिएको रहेछ। निकोदेमस भन्ने एकजना व्यक्तिलाई ऊ चाहिँ धर्म गुरु पनि हुनुहुन्छ। अनि उनलाई चाहिँ उनले आएर येशूसँग चाहिँ सल्लाहहरू गर्दाखेरि येशूले तिनलाई भन्नुभएको कुराहरू छ। येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माबाट नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्य देख्ने छैन। परमेश्वरको राज्य देख्नको लागि नयाँ गरी जन्मिने कुराहरू। अनि फेरि वचनमा यो कुराहरू लेखेको रहेछ। यूहन्ना 14 अध्यायको 6 पदमा यसरी येशूले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। सत्य कुराहरू, बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुँदो रहेछ। यो कुराहरूले मेरो जीवनमा कुनै प्रभाव पारेको थिएन, तर मैले के गर्थेँ त भन्दाखेरि येशू ख्रीष्ट चाहिँ बाटो सत्य त हुनुहुन्छ, जीवन त हुनुहुन्छ, तर मैले चाहिँ ओठले मात्रै विश्वास गर्थेँ। अनि मैले आज विश्वास गरेको धेरै वर्ष भइसक्यो, 16-17 वर्ष भइसक्यो, र पनि मेरो जीवनमा चाहिँ बदलाव केही पनि छैन। प्रियहरू, मैले चुरोट पिउँथेँ, मैले रक्सी पिउँथेँ, मेरो जीवनमा झुटो कुराहरू पनि मैले बोल्थेँ, अनि निन्दा कुराहरू गर्थेँ, निन्दा बोल्थेँ, मैले मानिसहरूलाई दोष लाउँथेँ, मैले झगडा गर्थेँ, तैँले यस्तो गर्ने उस्तो गर्ने यी कुराहरू भनिरहन्थेँ। मैले प्रभुको दासहरूलाई पनि गाली गर्थेँ, प्रभुको अगुवाहरू पास्टरहरूलाई मैले निन्दा गर्थेँ। अनि मेरो जीवनमा यस्तो कुराहरू भरिएको थियो। मेरो जीवनमा शान्ति थिएन, आनन्द थिएन। कारण के त भने मैले ओठले मात्रै विश्वास गर्थेँ, मेरो हृदय चाहिँ प्रभुबाट टाढै नै थियो। मैले प्रभुलाई पछ्याएकै थिइनँ। प्रभुले त मेरो लागि कलवरीको क्रुसमा रगत बगाइसक्नु भएको रहेछ, तर मैले त्यो कुरालाई महसुस गर्न सकिनँ, बुझ्न सकिनँ। प्रियहरू, अनि आज म तपाईँहरूको सामुन्ने यही कुराहरू भन्न चाहन्छु। आज मेरो जीवनमा जति दुःख भोगेर जति वातावरण भए तापनि मेरो जीवन चाहिँ अहिले चाहिँ शान्तिको बाटोमा लम्किएको छ। अनि यो कुरा म तपाईँलाई भन्दछु। अनि मेरो जीवनमा धेरै कुराहरू भए, अशान्तिका कुराहरू भए, अनि प्रभुको योजना मेरो जीवनमा ठुलो रहेछ। आजभन्दा त्यही 15-16 वर्ष अगाडिको कुरा हो। काठमाडौँ भन्ने नागदह भन्ने ठाउँमा हामी एकजना को विवाहमा चाहिँ हामी गएका थियौँ। अनि त्यहाँबाट त्यतिखेर म विश्वासी भइसकेको थिएँ। अनि जुन नागदह भन्ने ठाउँमा हामी गयौँ, विवाहमा गयौँ। अनि त्यो नागदह भन्ने ठाउँमा डुङ्गा खेल्ने क्रममा चाहिँ चारजनाको भाइ, दुईजना भाइ अनि तिनजना भाइ एकजना बहिनीको मृत्यु भयो। कारण प्वाल परेको डुङ्गा रहेछ। अनि त्यो प्वाल परेको डुङ्गामा हामी चढेर गयौँ। अनि जब बिचमा पुग्दाखेरि डुङ्गा पानीले भरियो। पानीले भरिसकेपछि डुङ्गा चाहिँ दुर्घटना हुन पुग्यो। त्यो कुराहरू म तपाईँहरूलाई भन्न चाहन्छु। हामी चाहिँ विवाहमा गएका थियौँ नागदह भन्ने ठाउँमा। अनि त्यो समयमा मेरो जीवनमा चाहिँ मेरो श्रीमतीको गर्भमा चाहिँ मेरो छोरी रहेको थियो। अनि त्यो समयमा जब हामी डुङ्गा खेल्न गयौँ, डुङ्गा खेल्ने क्रममा हामी 6जना थियौँ डुङ्गामा। डुङ्गा चलाउने भाइहरू एकजना अगाडि एकजना पछाडि हुनुहुन्थ्यो। अनि रिजर्भमा डुङ्गा लिएर गइसकेपछि डुङ्गा अलिकति म चाहिँ जब डुङ्गामा चढेँ, कहिले पनि चढेको थिइनँ, मलाई डर लाग्यो। अनि किनभने मलाई डर लाग्यो। अनि त्यहाँबाट त्यतिखेर मैले चुरोट पिउँथेँ। अनि त्यो चुरोट खाएर जाउँ भनेर मैले गर्दाखेरि त्यो समय मैले पाएको थिइनँ। र त्यतिकै गयो। अनि अलिकति उता पुगिसकेपछि डुङ्गाबाट पानी चाहिँ निस्किन थाल्यो। पानी निस्किन थाल्यो। अनि त्यहाँ डुङ्गामा एउटा बोर्डको जस्तो हुँदो रहेछ। एकजना भाइ हुनुहुन्थ्यो, उहाँले त्यो डुङ्गाबाट त्यो पानी फाल्न खोज्नुभयो यसो गरिकन। अनि मैले भने यसरी हुँदैन, अलि छिटो छिटो फाल्नुहोस् भाइ भने मैले पनि सहयोग गरेँ। जब डुङ्गा बिचमा पुग्यो, त्यो नागदहको बिच भागमा चाहिँ डुङ्गा पुग्यो। अनि त्यस पछाडि अनि डुङ्गा चलाउने भाइले भन्नुभयो म चाहिँ अब सक्दिनँ भन्नुभयो, यताकोले पनि सक्दिनँ भन्नुभयो। अनि डुङ्गा चाहिँ पानीले भरिन थाल्यो। अनि हामी चाहिँ चिच्याउन लाग्यौँ, कराउन लाग्यौँ। अनि एकजना भाइ हुनुहुन्थ्यो, विश्वासी भाइ, उहाँले चाहिँ भन्नुभयो प्रभु येशू बचाउनुहोस्, प्रभु येशू बचाउनुहोस् भनेर उहाँ चाहिँ प्रार्थना गर्न थाल्नुभयो। आँखा बन्द गरिरहनु भएको थियो। अनि मैले चाहिँ त्यो समयमा विश्वास त गरेको, तर मैले बाइबल चाहिँ केही मात्रामा मैले पढेको थिएँ। अनि मलाई एउटा वचन याद थियो। अनि मैले भने के तपाईँले मलाई विश्वास छ, तपाईँले मलाई आज बचाउनुहुन्छ, मलाई केही पनि हुँदैन। एउटा वचन याद थियो जुन पत्रुसलाई चाहिँ येशू ख्रीष्टले चाहिँ पानीमा मलाई पनि तपाईँले जसरी आउन दिनुहोस् भन्दाखेरि अनि येशूले ल आऊ भनेर भन्नुभयो। अनि त्यहाँबाट पत्रुस चाहिँ हिँडेको थियो अनि शङ्का गरेपछि ऊ डुब्यो। अनि मैले यो कुरा गरेँ, म विश्वास गर्दछु मलाई केही पनि हुँदैन। यति मात्रै कुराहरू मेरो जीवनमा भएको थियो। अनि जब चाहिँ डुङ्गा चाहिँ अनि मानिस चाहिँ चिच्याउन थाले, कराउन थाले, त्यो भाइ चाहिँ प्रभु बचाउनुहोस् भन्दै उहाँले चाहिँ प्रार्थना गरिरहनु भएको थियो। अनि मैले मनमनै प्रार्थना गरेर आँखा एकैछिन आँखा चिम्म गरेर प्रभु मलाई बचाउनुहोस्, तपाईँले सक्नुहुन्छ बचाउन, यी कुराहरू विश्वास गरेर मैले आँखा खोलेँ। अनि मेरो अगाडिबाट एउटा डुङ्गा चाहिँ निस्किएर गयो। त्यो डुङ्गामा म चाहिँ जम हान्न पुगेँ प्रियहरू। अनि जम हानेर जब म त्यो डुङ्गामा चढ्न सफल भएँ, त्यस पछाडि अर्को भाइ आउनुभयो। अनि त्यो डुङ्गा पनि त्यहीँ तातो भाइले यसरी पिठले समाउनु भयो। अनि म गएको डुङ्गा पनि घोप्टियो। अनि म जम हानेको ठाउँको त्यहाँ अर्को डुङ्गा त्यहीँ डुब्यो। आज दुःख लाग्छ तपाईँहरूको सामुन्ने यो भन्दाखेरि। तपाईँहरूले जब यो सुन्नुहुन्छ तपाईँहरूलाई चाहिँ दुःख लाग्न सक्छ, किनकि प्रभुको दास अनि उहाँ चाहिँ सुत्नुभयो। तिनजना चाहिँ, दुईजना प्रभुको दास हुनुहुन्थ्यो अनि दुईजना चाहिँ प्रभुले नचिनेको भाइ हुनुहुन्थ्यो। अनि मलाई चाहिँ बडा अचम्म तरिकाले प्रभुले बचाउनु भयो। जब चाहिँ त्यो डुङ्गा घोप्टेर तलतिर पुग्यो अनि गयो तल कता कता गयो अनि झ्याप्प लागेर खुट्टा समाएर मलाई तलतिर तान्यो पानीबाट। अनि मेरो हात त अटोमेटिक तपाईँको यस्तो भएर चल्न थालेछ, भ्याट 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 यसरी चल्न थालिसकेपछि के भयो त, पानीले मलाई स्वात्तै माथि फालिदियो, फेरि पानीले माथि फालिदियो, फेरि खुट्टा समाएर तान्यो उनीहरूले, फेरि त्यस्तै गर्न गएँ, फेरि पानीले मात्र माथि फालिदियो। मेरो टाउको माथि त अर्को एउटा डुङ्गा आएछ, हेर्नुहोस् है। अनि त्यो डुङ्गामा त झ्याप्पै यसो गरेर मैले चढ्न पुगेँ, समाएर गएपछि उनीहरू त डरायो। अनि जब पारी लिएर गयो मलाई, त्यो मेरो साथीहरू आउँछ भन्ने आशा थियो, उनीहरू आएनन्। प्रियहरू, मेरो जीवनमा परमेश्वरले अचम्म तरिकाले मलाई मृत्युबाट चाहिँ बचाउनु भएको छ। सायद आज यी कुराले चाहिँ मैले तपाईँहरूको सामुन्ने मैले जीवन गवाही चाहिँ तपाईँहरूको माझमा आज पस्किन सफल भएको छु, किनकि मेरो जीवन गवाही चाहिँ लामो छ, किनकि मैले छोटकारीमा अलिकति मात्रै तपाईँहरूको माझमा राख्न चाहन्छु। अनि जब प्रभुले मलाई बचाउनु भयो अनि ती चारजना व्यक्तिहरू चाहिँ मरे। अनि उनीहरूको अनि जब म चाहिँ पुगेँ त्यो ठाउँमा, घर पुगेँ, दिदीहरू कोठामा पुगेँ, कोठामा बस्थेँ म त्यो समयमा। अनि मेरो श्रीमती हुनुहुन्थ्यो, श्रीमतीले चुरा सुरा फुटाएर एउटा हिसाबमा मोबाइल सोबाइल फालेर बस्नुभएको रहेछ। त्यो समयमा जब म त्यो ठाउँमा पुगेँ, आफूलाई जीवित प्रस्तुत गरेँ मैले। त्यो ठाउँमा पुगेपछि अनि त्यहाँका मानिसहरूले मलाई भन्न थाले, यो मान्छे नागदहबाट आएको मान्छे नागराजा हो, यो चाहिँ नागराजा हो भनेर उहाँहरूले मलाई भन्नुभयो। अनि मलाई अचम्म लाग्यो, यो मान्छेहरूले किन मलाई नागराजा भन्दैछन् आज। तर परमेश्वरको योजना प्रियहरू, उहाँले मलाई जीवित पार्नुभयो, जीवित, मलाई केही पनि, मलाई मर्नबाट उहाँले बचाउनु भयो। अनि यो उहाँले बचाउनु भएको उद्देश्य यही थियो कि मैले पनि उहाँको राज्यको सुसमाचार प्रचार गरौँ। अनि आज मैले तपाईँहरूको माझ यही कुराहरू भन्न चाहन्छु। अब सुन्नुहोस् प्रियहरू, अनि मैले धेरै वर्ष प्रभुमा विश्वास गरेको, मुखले मात्रै गरेको, मेरो जीवनमा सुधार थिएन, शान्ति थिएन, आनन्द थिएन, झगडा परिरहन्थ्यो। मैले रक्सी पिउँथेँ, चुरोट पिउँथेँ, सुर्ती खान्थेँ, मैले आफूले आफूलाई नै ढाँट्थेँ। आज तपाईँहरू पनि मेरो जीवनमा मैले धेरै कुराहरू यस्तो कुराहरू भोगेको छु। मैले प्रभुलाई धेरै ढाँटेँ, प्रभुलाई मैले धेरै रोएँ, मैले विश्वास त गरेँ, उहाँले जुन बगाउनु भएको रगत चाहिँ मेरो लागि हो, उहाँले त्यो क्रुसमा बगाउनु भएको रगत चाहिँ मेरो लागि हो भन्ने कुराहरू मैले महसुस गर्न सकिनँ। जब म चुरोट पिउँथेँ, जब मैले झुटो बोल्थेँ, यो कुराले मैले प्रभुलाई दिनदिनै क्रुसमा टाङ्दथेँ, मैले दिनदिनै टाँगिरहन्थेँ क्रुसमा। अनि कति पास्टर अगुवाहरूलाई मैले निन्दा गर्थेँ, कुरा गर्थेँ, शान्ति थिएन हृदयमा। आज पनि त्यस्तै, हिजो पनि त्यस्तै, कहिल्यै पनि मैले आफ्नो हृदयले चाहिँ विश्वास गर्न सकिनँ। अनि यो समय मेरो जीवनमा धेरै कठिनाइहरू भयो, कहिल्यै परिवर्तन छैन। किन जब 16-17 वर्षपछि जब मेरो जीवनमा एउटा नयाँ प्रकाश चाहिँ प्रभुले दिनुभयो, जब म उपवास बस्न थालेँ अनि उपवास बसिसकेपछि मेरो जीवनमा एउटा नयाँ प्रकाश, नयाँ बाटो चाहिँ प्रभुले हालिदिनु भयो। प्रियहरू, प्रभुले भन्नुभएको कुराहरू मैले जब सम्झिन लागेँ, जब चाहिँ मैले चाहिँ उपवास बस्न थालेँ, उपवास बस्न लागेँ म अनि एकजना मेरो आफन्त हुनुहुन्छ, उहाँको नाम चाहिँ म भन्न चाहन्न, मेरो भान्जा हुनुहुन्छ। अनि जब उहाँले मलाई भन्नुभयो उपवास बस्नुपर्छ तपाईँ, अब तपाईँको परिवारहरूमा शान्ति छैन, आनन्द छैन, उपवास बस्नुहोस्, यी कुराहरू। अनि जब मैले उपवास भान्जा कुराहरूलाई सुने, उपवास बस्न थालेँ। अनि मसँग बाख्राहरू पनि थियो, मैले बाख्रा पालेको थिएँ त्यो समयमा। अनि जब उपवास बस्न थालेँ, मेरो सिरानी, मेरो खुट्टा मुनि चाहिँ सुर्तीको प्याकेट थियो प्रियहरू। अनि मैले यसो सोचेँ, अब उपवास त बस्ने, मेरो सिरानी मेरो खुट्टा मुनि सुर्तीको प्याकेट छ। अनि मैले के गरेँ, नुहाइ धुवाइ गरेँ अनि त्यो सुर्तीको प्याकेटलाई समाएर डस्टबिनमा लगेर हालिदिएँ। चुरोटहरू चाहिँ अलिक कम भएको थियो अनि रक्सी चाहिँ मैले छोडिसकेको थिएँ। अनि मैले अब चाहिँ बाख्रा लिएर म चराउन गएँ खेततिर। अनि मैले प्रभुसँग प्रार्थना गर्न थालेँ, हे प्रभु, आज 16-17 वर्ष भइसकेको छ मैले तपाईँमा विश्वास गरेको, तर मुखले मात्रै मैले चुरोट पनि पिउँथेँ, सुर्ती पनि खाइरहन्छु, मैले झुटो कुरा बोल्छु, के तपाईँले मलाई परिवर्तनको जीवन दिउन सिकाउनु भएको छैन र? के यो चुरोट चाहिँ तपाईँले मेरो मुखमा राखिदिनु भएको हो? यो सुर्ती तपाईँले मेरो ओठमा हालिदिनु भएको हो? निन्दाका कुराहरू, मान्छेका कुराहरू अनि व्यभिचारको कुराहरू तपाईँले मलाई दिनुभएको हो, यो तपाईँबाट हो, यो तपाईँबाट होइन भने आजबाट मलाई नयाँ जीवन जिउनमा मलाई सहायता गर्नुहोस्। मैले प्रार्थना गर्न थालेँ, प्रभुसँग बोल्न थालेँ, भन्न थालेँ, प्रभु आजदेखि उसो तपाईँ प्रभु ममा जिउनुहोस्, म चाहिँ अब यो तपाईँको क्रुसको सँगै म आफ्नो सम्पूर्ण हृदय आत्मा प्राण सबै तपाईँको चरणमा ल्याउँदछु, क्रुसको फेदमा आउँदछु। मैले गरेको भुल गल्ती धेरै छ, म महापापी हुँ, मैले धेरै पाप गरेको छ, मैले मानिसहरूलाई रुवाएको छु, मैले तपाईँको दासहरूलाई निन्दा गरेको छु, मैले झुटो बोलेको छु। यो अब आजदेखि उसो म तपाईँ मेरो सबै इच्छा योजनाहरू मरेर गयो, सबै त्याग्छु मैले। आजबाट म चाहिँ मरेको, पापको लागि तपाईँको क्रुसको फेदीमा म मरेको, अब नयाँ भएर म जन्मिन चाहन्छु भनेर मैले प्रार्थना गर्न थालेँ। अनि उपवास बस्दै थिएँ, उपवास बस्दै रहेको थिएँ, प्रार्थना गर्दै थिएँ। अनि एक दिन बित्यो, दुई दिन बित्यो, तिन दिन बित्यो, चार दिन बित्यो, यस्तो हुँदै गएपछि ममा केही मात्रामा आशिषहरू आउन थाल्यो। प्रियहरू, मेरो परिवारमा झगडा परिरहन्थ्यो। मेरो एउटा छोरा छ, एउटा छोरी छ, श्रीमती हुनुहुन्छ। श्रीमान श्रीमतीको जहिले पनि काटाकाट परिरहन्थ्यो। प्रियहरू, जब मैले चाहिँ मेरो जीवनमा नयाँ जीवनको अनुभव गर्न थालेँ, मैले उपवास बसेँ, प्रार्थना गरेँ, मैले दर्शन सपनादर्शी म हुन थालेँ, मैले प्रभुको दर्शनहरू देख्न थालेँ, प्रियहरू, नयाँ प्रकाशहरू। अनि मैले येशूले भन्नुभएको वचनलाई याद गर्न थालेँ, बाइबल अध्ययन गर्न थालेँ, बाइबलमा मैले खोतल्न थालेँ, बाइबल पढ्न थालेँ। प्रियहरू, आज अनि बल्ल म एउटा विश्वासी बन्न सकेको छु। अनि मैले बाइबल पढ्न थालेँ। नयाँ करार मत्तीको पुस्तक मत्ती 5 अध्यायको 27 पदतिर म पुगेको छु। त्यहाँनिर येशूले भन्नुभएको कुराहरू, वचनहरू मैले याद गर्न थालेँ। तिमीहरूले सुनेका छौ, व्यभिचार नगर, तर म तिमीहरूलाई भन्दछु, यदि कुनै मानिसले कुनै स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ भने उसले अघिबाटै उसको हृदयसँग उसँग व्यभिचार गरिसकेको हुन्छ। तिम्रो आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ। तिम्रो हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ। तिम्रो खुट्टाले तिमीलाई पाप गर्न लाउँछ भने निकालेर फालिदेऊ। तिम्रो सम्पूर्ण शरीर लिएर नरकमा जानुभन्दा तिमी चाहिँ एउटा डुडो भएर, लङ्गडो भएर, अन्धो भएर बरु स्वर्गमा जानु तिम्रो लागि लाभदायक हुन्छ। यी कुराहरूले व्यभिचारको कुरा यहाँ आँखाबाट आउँछ, सोच विचारहरू सबै यो आँखाबाट हेराइबाट आउँछ। यो आज संसारमा हेऱ्यो भने आशिष आउने कुराहरू केही पनि छैन, अनि निन्दा आउने कुराहरू छ, अनि व्यभिचार आउने कुराहरू मात्रै छ संसारमा।
अनि मैले त्यो वचनलाई याद गर्न थालेँ, पढ्न थालेँ, याद गर्न थालेँ। मेरो जीवनमा धेरै कुराहरू खेल्थ्यो, मैले सोचिरहन्थेँ। विज्ञानले भन्दछ मानिसले 60,000 सोच एक दिनमा सोच्ने गर्दछ, तर मैले अनगिन्ती सोचहरू यहाँ सोचिरहन्थेँ, मैले सोचिरहन्थेँ, ओहो मेरो जीवन यस्तो हो उस्तो हो, यी कुराहरू खेलाइरहन्थेँ, मैले खेलाइरहन्थेँ। जब मैले उपवास बसेर नयाँ जीवनको महसुस गर्न थालेँ, प्रभु मसँग बोल्न थाल्नुभयो, सपना दर्शन दिनुभयो, मैले अनि आशिष पाउन थालेँ, प्रभुसँग बोल्न थालेँ, बाइबल अध्ययन गर्न थालेँ, प्रभुलाई मनपर्ने जीवन म जिउन थालेँ। ओ हालेलुया, परमेश्वर तपाईँलाई धन्यवाद होस्। मैले अनि तपाईँको यूहन्ना 10 अध्यायको 27 पदमा मैले पढ्न पुगेको छु। त्यहाँनिर मलाई अति नै मेरो हृदय छोयो, आनन्द आयो। येशूले भन्नुभएको रहेछ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन्, म तिनीहरूलाई चिन्छु, तिनीहरू मेरो पछि आउँछन्, म तिनीहरूलाई अनन्त जीवन दिन्छु। ओहो, अनि यो कुराहरूले मैले महसुस गर्न थालेँ कि प्रभु साँच्चै नै मैले पनि तपाईँको आवाजलाई सुन्न सक्छु, मेरो यो कानले तपाईँको आवाजलाई सुन्न चाहन्छु म पनि। अनि गहिरिन थालेँ, गहिरिन थालेँ, प्रभुलाई खोज्न थालेँ। साँच्चै नै प्रियहरू, यो कुराहरू जब म प्रार्थना गर्दै गर्दै प्रार्थना गर्दै मेरो प्रार्थना अनगिन्ती हुन थाल्यो। म बिहान प्रार्थना गर्थेँ, बेलुका प्रार्थना गर्थेँ, राति प्रार्थना गर्थेँ, बाइबल पढिरहन्थेँ। म चाहिँ आफूले आफूलाई नै परमेश्वरको सामुन्ने ल्याउँथेँ। प्रियहरू, आज तपाईँहरू पनि म जस्तै त हुनुभएको छैन कतै। यदि हुनुभएको छ भने तपाईँको पुरानो स्वभावले तपाईँलाई गाँजिराखेको हुनसक्छ, पुरानो स्वभावले तपाईँलाई मारिराखेको हुनसक्छ, पुरानो स्वभावले तपाईँलाई मृत्युतिर धकेलिरहेको हुनसक्छ। अनि मैले नयाँ जीवन पाउन थालेँ, आशा उमङ्ग पाउन थालेँ, मैले जीवनमा सफल भएको देख्न थालेँ, मैले बाइबल अध्ययन गर्न थालेँ, अनि मैले आशिषहरू पाउन थालेँ। प्रियहरू, आज मेरो जीवनमा शान्ति छ, आनन्द छ, किनकि परमेश्वरको प्रेमलाई मैले चिनेको छु। म आफै तयारी भएको रहेनछु। प्रियहरू, जब म अहिले ऐना हेर्न थालेँ, आफूभित्र भएको कुराहरूलाई मैले थाहा पाउन थालेँ, मेरो जीवन के हो भनेर मैले चिन्न थालेँ। प्रियहरू, मैले आफूले आफूलाई नचिनेको कारण अरूलाई दोष लाउँथेँ, अरूलाई निन्दा गर्थेँ, अरूलाई भन्थेँ, फेरि यसो म चाहिँ परमेश्वरको मान्छे हुँ भनेर चर्च पनि जान्थेँ। तर प्रियहरू, यो प्रभुको इच्छा होइन रहेछ, यो चाहिँ शैतानको इच्छा हो। निन्दा गर्नु, दोष लगाउनु, बाझ्नु, झुटो बोल्नु, अनि मद्यपान खानु, धुम्रपान खानु, यी सबै कुराहरूमा बाँधिरहनु, अनि सङ्गति नगर्नु, अनि शनिबार एक दिन चर्च जानु, त्यो अनुसारको जीवन, आशिषको जीवन नजिउनु शैतानको इच्छा। अनि परमेश्वरको नाम लिएर काम चाहिँ शैतानले गराइरहेको त छैन, मलाई त्यस्तै गराएको थियो। तर परमेश्वरलाई धन्यवाद भएको जब मैले नयाँ जीवन पाएको छु। अहिले मैले जब म चाहिँ उपवास बस्न थालेँ, उपवास बसेर प्रार्थना गर्न थालेँ, मेरो जीवनमा परमेश्वरले अचम्मको कामहरू गर्न थाल्नुभयो, परिवर्तनको बाटोमा लैजानु भएको छ। आज मेरो जीवनमा शान्ति छ, आनन्द छ। अनि मैले बाइबल अध्ययन गर्न थालेँ। तपाईँले पाउनुहुन्छ दोस्रो कोरिन्थी 5:17 पदमा पावलले खुब मजाले भन्नुभएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। ओ my God, नयाँ स्वभावहरू, पुरानो कुराहरू सबैलाई मरिसक्यो, सबै चाहिँ अब मरेर गयो, सबै हारिसक्यो, गइसक्यो, खेर गइसक्यो, मरिसक्यो। अब चाहिँ ईश्वरीय स्वभाव, नयाँ स्वभाव चाहिँ आएको छ। हेर, नयाँ सृष्टि। पावलको पत्र मैले पढ्न थालेँ प्रियहरू। जब पावलको पत्र मैले पढेँ, कोरिन्थीको पुस्तक, दोस्रो कोरिन्थी, पहिलो कोरिन्थी, गलातीको पुस्तक, यी कुराहरू, पावलको पत्रहरू 13वटा पत्र लगभग यति रहेको। यी पावलको पुस्तकहरू मैले पढ्न थालेँ। मलाई जति बाइबल पढ्दै गएँ त्यति आशिष पाउँदै गएँ। अनि बाइबल जब म पढ्छु अनि त्यसमा म चाहिँ आशिषमा हराइरहन्छु। जुन पद मैले पढ्छु प्रियहरू, अनि त्यसमा प्रभु बोल्नुहुन्छ। ओहो, यस्तो आशिषको जीवन अनि प्रशस्तको जीवन दिन चाहिँ येशू ख्रीष्ट आउनु भएको रहेछ प्रियहरू। जसरी यूहन्ना 10:10 पद, यूहन्ना 10 अध्यायको 10 पदमा येशूले भन्नुभयो, चोर त चोर्न, मार्न, नाश पार्न आउँछ, तर म त तिमीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्रामा पाउन् भनेर आएँ। प्रियहरू, के तपाईँले पनि आज वर्षौँ वर्ष ख्रीष्टमा विश्वास गर्नुभएको छ, तर ओठले मात्रै हो कि हृदयले गर्नुभएको छ? हृदयले गर्नुभएको छ भने तपाईँको जीवन परिवर्तनको बाटोतिर गएको छ, तपाईँ नयाँ जीवनतिर धकेलिँदै हुनुहुन्छ, स्वर्गतिर तपाईँ जाँदै हुनुहुन्छ, अनन्त जीवनको भागीदारी हुँदै हुनुहुन्छ। तर तपाईँले ओठले मात्रै विश्वास गर्नुभएको छ भने 10 वर्ष, 20 वर्ष, 25 वर्ष भयो, तपाईँ आज पनि निन्दा गर्दै हुनुहुन्छ, आज पनि अरूलाई दोष लाउँदै हुनुहुन्छ, आज पनि व्यभिचार गर्दै हुनुहुन्छ, आज पनि रिसमा डाहमा तपाईँ बग्दै हुनुहुन्छ, मानिसहरूलाई सराप्दै हुनुहुन्छ, निन्दा गर्दै हुनुहुन्छ भने तपाईँले गर्नुभएको ओठको विश्वासले तपाईँलाई प्रभुले बचाउनुहुन्न। प्रियहरू, मत्ती 6 अध्यायको 21 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा आगमवाणी बोलेनौँ, भूतहरू धपाएनौँ? प्रभुले सफासँग भन्नुभएको छ, म तिमीहरूलाई चिन्दिनँ। प्रियहरू, तपाईँहरू पास्टर हुनुहोला, अगुवा हुनुहोला, विश्वासी हुनुहोला, तर त्यो तपाईँको पद मात्रै हुनेछ। त्यो पद त संसारको मान्छेले पनि लिने गर्छन्, त्यो भाषण त संसारको मान्छेले पनि दिने गर्छन्, तर येशूले भन्नुभएको जीवन के तपाईँले जिउनु भएको छ? येशूले भन्नुभएको, परमेश्वरले भन्नुभएको प्रेममा तपाईँ रहनु भएको छ? एकअर्कामा प्रेम गर्नुहुन्छ तपाईँले? तपाईँले प्रेम गर्नुभएको छ भने तपाईँको चरित्र, तपाईँको व्यवहारहरू, तपाईँको सबै स्वभावहरू चाहिँ बदलिएको छ, नयाँ भएको छ। पावलले भन्नुभयो चाहिँ यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। के तपाईँको जीवनमा आज पावलले भन्नुभएको चाहिँ 1 थेसलोनिकी 5:16 पदमा पावलले भन्नुभयो, सधैँ प्रभुमा सधैँ आनन्दित रहो, सधैँ आनन्दित रहो। अनि 1 थेसलोनिकी 5:17 पदमा निरन्तर प्रार्थना गरिरहो। निरन्तर भनेको बिहान बेलुका दिउँसो जतिखेर पनि प्रार्थना गरिरहो, किनकि उहाँमा नै। अनि कलसी 3 अध्यायको 15 पदमा पावलले भनेको छ, ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्। हालेलुया। के तपाईँले प्रभुलाई आफै प्रभुको नजिक जानुहोस् प्रियहरू, कहिल्यै पनि तपाईँलाई प्रभुले छोड्नुहुन्न। तपाईँले प्रभुको नजिक जानुभयो भने तपाईँको जीवन बदल्नुहुनेछ, तपाईँ स्वर्गको भागीदार हुनुहुनेछ, तपाईँमा अचम्म अचम्म कामहरू हुनेछ, तपाईँ सपनादर्शी हुनुहुनेछ। प्रियहरू, आज मेरो जीवनमा तपाईँहरूले मलाई खोज्न सक्नुहुन्छ, भेटाउनुहुन्छ एक दिन, किनकि मैले प्रभुमा आशिष पाएको छु, शान्ति पाएको छु। मेरो जीवन नर्कबाट अहिले स्वर्गतिर चाहिँ प्रभुले लैजानु भएको छ, मलाई त्यो खुसी दिनुभएको छ, शान्ति दिनुभएको छ। आज मेरो दिदीहरू, भान्जा भान्जीहरू, मेरो परिवारहरू मबाट खुसी हुनुहुन्छ। अनि मैले कतिजना प्रभुको दासहरूलाई मैले निन्दा गरेको थिएँ, अनि आज मैले उनीहरूसँग क्षमा मागेर मैले नयाँ जीवनको बाटोतिर प्रभुले मलाई लम्काउनु भएको छ। अनि क्षमा दिने र लिने चाहिँ प्रभुको इच्छा हो। अनि जब हामी प्रार्थना गर्छौँ, अनि एउटा प्रार्थना प्रभुले गर्नुभएको प्रार्थना छ, सिकाउनु भएको प्रार्थना, हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र मानियोस्, तपाईँको राज्य चाँडै आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। आज दिनभरिको रोटी हामीलाई दिनुहोस्, हाम्रो अपराधहरू क्षमा गरिदिनुहोस्, हाम्रो अपराधहरू क्षमा गरिदिनुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। प्रियहरू, यो प्रार्थना तपाईँले गर्नुभएको छ भने के तपाईँले आफ्नो अपराधी चाहिँ को हो त? तपाईँको अपराधी के तपाईँले क्षमा गर्नुभएको छ त? तपाईँले शत्रुलाई प्रेम गर्नुभएको छ त? प्रभुको इच्छा त यही हो। प्रभुले येशूले चाहिँ तपाईँलाई क्रुसमा दिनुभएको बलिदानको चिन्ह चाहिँ यही हो। तपाईँले एकअर्कालाई प्रेम गर्नु, क्षमा गर्नु, तपाईँको लागि मेरो लागि येशूले कलवरीको क्रुसमा जुन बलिदान दिएर रगत बगाउनु भयो प्रियहरू, अनि त्यो रगतको कारण आज हामी पापबाट छुटकारा पाएका छौँ, बलिदानबाट उद्धारतर्फ हामी पाएका छौँ। उहाँ चाहिँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ येशू। के आज पनि तपाईँ झुट बोल्दै हुनुहुन्छ?
आज पनि तपाईँको मनमा निन्दाहरू छ, तपाईँको हृदयमा कुराहरू खेलाइरहनुहुन्छ, तपाईँको दिमागलाई चलाइरहन्छ शैतानले, तपाईँ निन्दा गरिरहनुहुन्छ। तपाईँले परमेश्वरको वचनलाई मनन गर्नुहोस्, परमेश्वरको वचन पढ्नुहोस्, परमेश्वरको वचनको मनन गर्नुहोस् अनि त्यो वचन अनुसारको जीवन जिउनुहोस्। परमेश्वरको इच्छा के हो प्रियहरू? परमेश्वरको इच्छा यो हो, उहाँले भन्नुभएको छ वचनमा। आज मैले तपाईँहरूलाई मेरो जीवनको बारेमा केही कुराहरू भने, आउने दिनहरूमा फेरि मौका मिल्यो भने म तपाईँहरूलाई यो कुराहरू भनि नै रहनेछु। प्रियहरू, यूहन्ना 15 अध्यायको 7 पदमा येशूले प्रष्ट रूपमा भन्नुभएको छ, तिमीहरू ममा रह्यौ भने र मेरो कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निमित्त गरिनेछ। प्रियहरू, तपाईँ र म चाहिँ येशूमा रह्यौँ भने, अर्थात् हामीले सधैँ येशूलाई पछ्याइ नै रह्यौँ भने, येशूको चरणमा गयौँ भने, उहाँलाई खोज्यौँ भने हाम्रो दुःखहरू, हाम्रो सबै चिन्ता फिक्रीहरू चाहिँ प्रभुले पुरा गरिदिनुहुनेछ। हामीलाई के कुराको अभाव छ त्यो उहाँले हामीलाई दिनुहुनेछ। तर माग्नुपर्छ प्रियहरू, तपाईँले कुन कुराको आवश्यकता छ तपाईँले साँचो हृदयले माग्नुहोस्, साँचो मनले माग्नुहोस्। तपाईँलाई परमेश्वरले स्वर्ग उगारेर, स्वर्ग खोलेर आशिषको झरी वर्षाइदिनुहुन्छ। प्रियहरू, तपाईँको प्रेम चाहिँ परमेश्वरमा राख्नुहोस्। तपाईँ लाई चाहिँ परमेश्वरले यी कुराहरू भन्नुभएको छ। उहाँको आज्ञालाई तपाईँले पालना गर्नुपर्छ। उहाँको आज्ञा के हो प्रियहरू? यूहन्ना 15 अध्यायको 17 पदमा प्रष्ट लेखिएको छ, म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एकअर्कालाई प्रेम गर। हालेलुया। के आज तपाईँहरूले आफ्नो श्रीमती, आफ्नो छोराछोरीलाई मात्रै प्रेम गर्नुभएको छ कि शनिबार एक दिन तपाईँ चर्च जानुहुन्छ अनि चर्च गएको बेलामा जयमशी मात्रै भन्नुभएको छ? तपाईँ शनिबार मात्रै जाने विश्वासी हुनुहुन्छ कि विश्वासी भनेको हर हमेसा जतिखेर पनि विश्वासको जीवन जिउनु भएको छ? छ भने धेरै राम्रो। ओ हालेलुया। यदि तपाईँले असल जीवन जिउन सक्नुभएको छैन भने आजबाट तपाईँ पास्टर हुनुहुन्छ, अगुवा हुनुहुन्छ अनि विश्वासी हुनुहुन्छ, सबैजनाले आजबाट मत्ती 5 अध्यायको 27 पदलाई मनन गर्नुहोस्। मत्ती 5 अध्यायको 27 पदमा येशूले भन्नुभएको कुराहरू, व्यभिचारको कुराहरू, निन्दाका कुराहरू, यी कुराहरूलाई मनन गर्नुहोस् प्रियहरू। तपाईँहरूको जीवनमा पनि परमेश्वरले बदलाव ल्याउनुहुनेछ। अब तपाईँ पापको कमारो हुनुहुने छैन प्रियहरू। उहाँले तपाईँलाई छुटकारा दिनुहुन्छ, किनकि मैले चाहिँ छुटकारा पाएको छु। हो, मैले विश्वास गरेको धेरै वर्ष भयो, तर मसँग बदलावहरू केही थिएन। जब म उपवास बस्न थालेँ अनि मेरो जीवनमा सबै झुट कुराहरू सबै मैले हटाएँ। तपाईँले चुरोट खाँदै हुनुहुन्छ भने परमेश्वरले तपाईँको मुखबाट चुरोट खोसेर फाल्नुहुन्न, तपाईँ आफैले त्यसलाई फाल्नुपर्छ। तपाईँले सुर्ती च्याप्नु भएको छ भने परमेश्वरले तपाईँको मुखबाट सुर्ती निकालेर फाल्नुहुन्न, तपाईँ आफैले त्यो सुर्ती फाल्नुपर्छ। तपाईँले निन्दा गर्नुभएको छ भने तपाईँ परमेश्वर आफैले आएर तपाईँले निन्दा नगर भनेर तपाईँलाई भन्नुहुन्न, तपाईँ आफैले निन्दा गर्न छोड्नुपर्छ। प्रियहरू, परमेश्वरको आशिष तपाईँको लागि, मेरो लागि, संसारको लागि हो। अनि हामी आफै तयारी हुनुपर्छ प्रियहरू। जबसम्म तपाईँ तयारी हुनुहुन्न, परमेश्वरको आशिष तपाईँले पाउनुहुन्न। तपाईँ तयारी हुनुभयो भने तपाईँको जीवन परिवर्तन हुनेछ। प्रियहरू, अब अन्तिम अन्तिम समयमा म तपाईँहरूलाई यही भन्न चाहन्छु, प्रभुमा सधैँ आनन्द गर। फेरि पनि भन्दछु, आनन्द गर। अनि म तपाईँहरूलाई मेरो नाम भन्न चाहन्छु। मेरो नाम चेत बहादुर छेत्री हो। अनि मेरो परिवारमा मेरो छोरा ईशा, छोरी एस्तर, मेरो श्रीमती हुनुहुन्छ। अनि आज म यो ठाउँमा भुपु तमासुर भन्ने ठाउँमा बस्दछु प्रियहरू। अनि मेरो मण्डलीको नाम हो, मैले बप्तिस्मा लिएको मण्डलीको नाम हो क्रोसवे चर्च हो, जो चाहिँ काठमाडौँमा उपस्थित छ। अनि म यो तमासुर भन्ने ठाउँमा अहिले सङ्गति गर्दैछु। महिमा मण्डलीमा, महिमा चर्चमा म सङ्गति गर्न चाहन्छु प्रियहरू। अनि आउने दिनहरूमा परमेश्वरको इच्छा भयो भने म तपाईहरुसँग भेटघाट गर्ने छु। तपाईहरुले यतिन्जेलसम्म सुनिदिनु भयो, परमेश्वरको वचनलाई मनन गर्नुभयो। मलाई आशा छ तपाईहरुले आज साँचो कुराहरू, एउटा आशिषमय जीवनको गवाही तपाईहरुले सुन्न पाउनु भएको छ। मैले विश्वास गरेको छु तपाईहरु आशिषित हुनुभयो। प्रियहरू, आउनुहोस् हामी प्रार्थना गरेर छुट्यौँ। अब महान स्वर्ग अनि पृथ्वीको मालिक पवित्र आत्मा परमेश्वर बुवा येशू, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मैले तपाईँको दासहरूको सामान्य अनि विश्वासीहरूको सामान्य, परिवारहरूको सामान्य मैले यो गवाही भनेको छु। यो साँचो कुरा हो, यसमा कुनै झुट कुराहरू छैन। परमेश्वर पिता सुन्ने सुनाउने दुवैमा तपाईँ प्रभु रहनुभयो। पवित्र आत्मा परमेश्वर तपाईँको महिमा भएको होस्। तपाईँ प्रभुले आजदेखि यो वचन सुनेर, यो गवाही सुनेर अनि आउने मानिसहरूलाई तपाईँले परिवर्तनको बाटोमा लैजानु भएको होस्। यी मानिसहरूलाई सुन्नेलाई तपाईँले आशिष दिनुभएको होस्। धन्यवाद चढाउँछु, माग्छु आशिष तपाईँको पवित्र अनि उच्च नाममा, आमेन। प्रिय दर्शकहरू, प्रिय मित्रहरू, तपाईँहरूलाई सबैलाई जयमशी। सुनिदिनु भएको लागि परमेश्वरले तपाईँहरूलाई प्रशस्त आशिष दिनुभएको छ। आमेन।